किनभने तपाईलाई भन्छु, अरूको कारण तपाईले पाप क्षमा पाउनुहुन्न। पाप क्षमाको लागि तपाई आफैले स्वीकार गर्नुपर्छ। अरूको कारण तपाई आशिष पाउनुहुन्न। अरूको कारण तपाई आशिषको मुखमा पुग्नुहुन्छ। तपाईले त्यसलाई टिप्नुपर्छ। यस कारणले गर्दाखेरि तपाई र मैले सोचौँ, बाइबलमा मर्कुस 6:5 हामीलाई अलिकति किन हामी आशिष पाउँदैनौँ? किनभने यीशुले मानिसहरूलाई चङ्गाइ दिइरहनु भएको थियो, मानिसहरूलाई उहाँले छुटकारा दिइरहनु भएको थियो, आश्चर्य कर्म भइरहेका थिए, चङ्गाइको काम भइरहेको थियो ठाउँ ठाउँमा। तर जब यो ठाउँमा पुग्नुभयो, यो कपर्नहुममा होला सायद, जब आउनुभयो त्यहाँका मानिसहरूको अविश्वासको कारण प्रभु येशूले गर्न सक्नु भएन अरू चङ्गाइको काम, आश्चर्य कर्मको काम। आज धेरै क्रिस्चियनहरू यहाँ बसिरहेका छौँ। तपाईँको अविश्वासको कारण तपाईँको जीवनमा येशूले काम गर्न सकिरहनु भएको छैन। यदि मैले अविश्वास गरेँ भने प्रभु येशूले मेरो जीवनमा काम गर्न सक्नुहुन्न। उहाँले चाहनुहुन्न भन्ने होइन, किनभने येशू र हाम्रो सम्बन्ध विश्वासको हो, विश्वासको हो। अविश्वासमा उहाँले केही पनि गर्न सक्नुहुन्न। यसको मतलब हामी नर्क जान्छौँ भन्ने होइन, हामी स्वर्गै जान्छौँ, तर स्वर्ग जानको लागि पाएका हाम्रो उद्धारको फल, नतिजा, सामर्थ्य र शक्तिमा हाम्रो जीवनमा हामीले भोग्न पाउँदैनौँ। किन? अविश्वासको कारणले। अविश्वास, यीशुले भन्नुभयो, यीशुले अविश्वासको कारण त्यहाँ अरू काम गर्न सक्नु भएन। कति दुःख लाग्दो कुरा, जसलाई हामी प्रभु भनेर स्वीकार गरेका छौँ उनलाई नै हामीले विश्वास गर्न सकेका छैनौँ। के गर्न सक्नुहुन्छ भनेर, केवल उद्धार दिनुहुन्छ भनेर मात्र हामीले सोचेका छौँ, केवल हामीलाई क्षमा दिनुहुन्छ भनेर मात्र। तर उहाँले हाम्रो जीवनमा कहाँदेखि कहाँसम्म गर्न सक्नुहुन्छ भन्ने कुरा विश्वास गर्न सकेका छैनौँ। त्यसको हाम्रो जीवनमा त्यो हुँदैन। हाम्रो सबै कुरामा यो लागू हुन्छ। अर्को कुरा पाप। यशायाको पुस्तक 59:2 पदले भन्छ, तिमीहरूको पापको कारण, तिमीहरूको पापले तिमीहरूलाई परमेश्वरबाट अलग गरेको छ। हाम्रो पापले हामीलाई असल कुराबाट अलग गरेको छ। परमेश्वरले हामीलाई जे दिनु खोज्नुहुन्छ उहाँबाट हामीलाई अलग गरेको छ। हेर्नुहोस्, भजन सङ्ग्रह 68:18 भन्छ, यदि मैले पाप मेरो हृदयमा राखेको छु भने उहाँले मेरो कुरा सुन्नुहुन्न, मेरो प्रार्थना सुन्नुहुन्न। त्यस कारणले गर्दा हामीले थाहा गर्नु पर्यो। यहाँ कोही 2 महिनाको विश्वासी होला, कोही 1 महिनाको होला, कोही 1 वर्षको लागि होला, कोही 5 वर्ष, कोही 10 वर्ष, कोही 30 वर्ष, लगभग हामी लगभग 40 वर्ष। हामीले बुझ्नु पर्यो, आजसम्म यतिको क्रिस्चियन जीवनमा हामीले आशिष र प्रतिज्ञा हासिल गरेका छैनौँ भने परमेश्वरले रोक्नु भएर होइन, तर हाम्रो अविश्वास र पापले। तेस्रोमा हामीले हाम्रो सङ्गति बारेमा सोच्नु पर्यो। हामीले कस्तो मानिसहरूसँग सङ्गति गर्दैछौँ। मैले 18मा रिजोल्युसन बनाउँदैछु 19को लागि। मसँग केही दिनहरू छ, व्यस्त छु म। यो केही दिन म एकदम व्यस्त छु, तपाईँहरूसँग भेट्न आउन सक्दिनँ होला, किनभने म यो होल 19मा म कस्तो मानिसहरूसँग हिँड्नेछु, कस्तो पुस्तक पढ्नेछु, कस्तो सम्मेलन एटेन्ड गर्नेछु, के कुरामा म जोड दिनेछु, म सबै सर्ट आउट गर्दैछु। किनभने म 1देखि 22 तारिक इङ्ल्यान्डमा हुन्छु। त्यहाँ सुतिराख्ने हिँडिराख्ने कुरा आउँदैन, सेवा सङ्गतिहरू, त्यसको लागि मैले आफूलाई के के बोल्ने हो म तयार गर्नुपर्नेछ। 22मा 23मा आइपुगेर एक हप्ता बसेर हामी हङकङ जाँदैछौँ 10-15 दिनको लागि, अनि त्यसको लागि धेरै समय हुँदैन। त्यसको बावजुद म यो केही दिनहरूमा कस्तो मान्छेसँग म सङ्गत गर्न छोडिदिनेछु। सँगै हिँडेको भए पनि 19मा म धेरै साथीहरूलाई मेरो फेसबुकबाट अनफ्रेन्ड गर्नेवाला छु। धेरै साथीहरूलाई मेरो क्लोज मित्रताको रिङबाट बाहिर निकाल्नेछु, किनभने म 19 आशिषित हुन चाहन्छु, 19 स्वस्थ रहन चाहन्छु, 19 परमेश्वरको काम मैले यो जीवनमा गरेको भन्दा धेरै गर्न म चाहन्छु। हाम्रो कोष मान्छेसँग सङ्गति छ, हामीले होसियार हुनु पर्यो। मेरो क्रिस्चियन भएर पनि परमेश्वरको वचनमा अविश्वास गर्नेसँग मेरो बाई बाई हुनेछ 19मा। मलाई कति नै राम्रो साथी किन नहोस्, तर अविश्वास, परमेश्वरको वचनमा पूर्ण रूपमा अविश्वास गर्ने साथीभाइहरूसँग मेरो विदाई हुनेछ। शत्रुता मोल्ने छुइनँ, मित्र नै रहनेछु, तर मेरो उठबस टुङ्गिनेछ, चाहे जुनसुकै देशको होस्, मलाई मतलब छैन। तर 19 साल म परमेश्वरले मेरो जीवनको बारे उहाँको योजना र इच्छा पूर्ण रूपमा थाहा गर्ने साल म बनाउन चाहन्छु। किनभने बाइबलमा भन्छ हिब्रू 6:12 यसकारण तिमीहरू सुस्त हुने छैनौ, तर तिमीहरूले के गर, परमेश्वरको प्रतिज्ञाहरू विश्वास र धैर्यताद्वारा प्राप्त गर्ने मानिसहरूसँग सङ्गति गर भन्छ। उठ्ने बस्ने हिँड्ने सबैसँग होइन, सबै क्रिस्चियनसँग होइन। तपाईँ यदि परमेश्वरको प्रतिज्ञा आशिष तपाईँ हासिल गर्न चाहनुहुन्छ भने त्यो मान्छेसँग 2019 सालमा सङ्गत गर्नुहोस् जो मान्छेले परमेश्वरलाई पूर्ण रूपमा विश्वास गर्छ, उहाँको वचनलाई पुरा विश्वास गर्छ, जसले प्रार्थना गरौँ भन्छ, जसले सङ्गति जाउँ भन्छ, जसले वचन पढौँ भन्छ, जसले क्षमा दिउँ भन्छ, त्यो मान्छेसँग सङ्गति गर्नुहोस्। आमेन। तपाईँ सबैसँग नगर्नुहोस्, स्वर्गमा भेट हुन्छ तपाईँको, तर सँगै हिँड्न छाडिदिनुहोस् त्यस्तो मान्छेसँग जसले परमेश्वरको वचनलाई पूर्ण रूपमा विश्वास गर्दैन, जसले परमेश्वरको प्रार्थनामा हिँड्दैन, वचनमा जिउँदैन, त्यो मान्छेसँग सङ्गति छोडिदिनुहोस्। ती तपाईँका लुतहरू हुनसक्छ। जबसम्म अब्राहम लुतसँग हिँड्यो, परमेश्वरले दर्शन दिनु भएन, आफूलाई प्रकट गर्नु भएन। तर जुन दिन अब्राहमले लुतलाई विदा गरिदियो, लुत गएकै भोलिपल्ट परमेश्वर अब्राहमकोमा प्रकट हुनुभयो, अब्राहमलाई प्रतिज्ञा दिनुभयो। आज कति तपाईँका सङ्गतिहरूले, तपाईँका साथीभाइहरूले, तपाईँका उठबस गरेका मित्रहरूले तपाईँलाई परमेश्वरको दर्शन पाउनबाट रोकिराखेको हुनसक्छ, परमेश्वरको आशिषमा रोकिराखेको हुनसक्छ, परमेश्वरको प्रतिज्ञामा रोकिराखेको हुनसक्छ। तपाईँले कति भित्तामा टाउको ठोक्नुभयो होला, घुँडा पिल्साउनु भयो होला, तर त आशिष र प्रतिज्ञा पाउनु भएन। तर कहिले सोच्नु भएन जोसँग म सङ्गत गर्दैछु यो मान्छेको कारण मैले परमेश्वरको प्रतिज्ञा पाउन सकेको छुइनँ, आशिष पाउन सकेको छुइनँ, कहिले सोच्नु भएन। तर यो हप्तामा सोच्नुहोस् तपाईँले 2019 सालमा प्रवेश गर्नुभन्दा अगाडि। टेक टाइम, समय लिनुहोस्। कसलाई अनफ्रेन्ड गर्ने, कोसँग सङ्गति तोड्ने, कोसँग मित्रता तोड्ने, कोसँग गाँस्ने, कोसँग जोड्ने, तपाईँले यो हप्ता प्रार्थना गर्नुहोस्, निर्णय गर्नुहोस् कस्तो मान्छेसँग म सङ्गति गर्नुपर्छ। बाइबलले भन्छ यसकारण तिमी सुस्त हुने छैनौ, तर उहाँको प्रतिज्ञा र उहाँको वचन भएको प्रतिज्ञा र आशिष धैर्यता र विश्वासद्वारा प्राप्त गर्ने मानिससँग सङ्गत गर। हालेलुया। अर्को कुरा, जम्ले पापहरू। जम्ले पापहरूले हामीलाई आशिष पाउनु र परमेश्वरको प्रतिज्ञा पाउनु रोक्छ। जम्ले पापहरू के हो त? अक्षमा र घमण्ड। यहाँ कति बसिराख्नु भएको होला, बाबुको पालाको शत्रुलाई क्षमा नदिई बसिराख्नु भएको होला, त्यसैले हाम्रो बाबुलाई कम्ती सताएको हो भनेर।
हेर्नुहोस्, सबै कुरालाई तपाईँले पर्सनल नबनाउनुहोस्, पर्सनल नबनाउनुहोस्, इन्डिभिजुअलाइज नगर्नुहोस्। तपाईँ परमेश्वरको छोराछोरी हुनुहुन्छ। अक्षमाले अनि घमण्डले हामीलाई परमेश्वरको आशिष र प्रतिज्ञाबाट अलग गर्छ। मत्ती 6:14 यदि तिमीहरूले क्षमा गर्यौ भने तिमीहरूले क्षमा पाउनेछौ। हितोपदेश 16:18 परमेश्वरले घमण्डीलाई इन्कार गर्नुहुन्छ, किनभने पतन आउनुभन्दा अगाडि घमण्ड आउँछ, विनाश आउनुभन्दा अगाडि घमण्ड आउँछ। यो दुईटा पापले हामीलाई परमेश्वरको प्रतिज्ञा र आशिषबाट अलग गर्छ। यो 2019 साल जब प्रवेश गर्नुहुन्छ, तपाईँ एउटा मुसा जस्तो होइन, तपाईँ एउटा भिजेको मुसा जस्तो होइन, सिंह जस्तो प्रवेश गर्नुहोस्। र 19लाई विदाई गर्दाखेरि तपाईँ शेर भएर प्रवेश गर्दै हुनुहुन्छ भने विदाई गर्दाखेरि सवा शेर भएर खडा हुनुहोस्। आमेन। ताली बजाउनु हो। सवा शेर भन्दाखेरि तपाईँलाई मन पर्दैन। अनि 20लाई विदा गर्दाखेरि बब्बर शेर भएर, हालेलुया। म 20मा के हुन्छ तपाईँलाई बताउँछु। 20मा हाम्रो भिजन 2020 को सेलिब्रेसन हुनेछ अनि मेरो सेवकाईको 30औं वर्षको सेलिब्रेसन हुनेछ। म मण्डलीलाई भन्छु, हरेक महिना 1000 अलग छुटाउनु हाम्रो परिदृश्यको लागि, हैन। भजन के अरे भिजन 2020 को सेलिब्रेसनको हरेक महिना 1000 छुटाउनु। अनि हाम्रो साथीभाइहरूले तपाईँ यो सेवकाईबाट आशिषित हुनुभएको छ भने, यो सेवकाईले तपाईँलाई केही दियो भने, तपाईँलाई उत्साह दियो, तपाईँलाई आशिषको बाटो देखायो, सान्त्वना दियो भने तपाईँले 19देखि हरेक महिना सर्टेन एमाउन्ट छुटाएर दिन सुरु गर्नुहोस्। मेरो लागि होइन, म मेरो छोराहरूलाई भन्छु, मेरो बाबुलाई भन्छु, दाजुभाइलाई भन्छु, म मेरो सेवकाईको 30औं वर्षमा प्रवेश गर्दैछु। तपाईँहरूले पनि मेरो सेवकाईको लागि अब 30औं वर्षको लागि सेलिब्रेसन छुट्याउनुहोस्। त्यो कम्ती 10 लाखको बजेट हुनेछ। आमेन। मलाई मेरो जीवनमा मैले सोचेको मानिसहरूलाई एयरफेयर दिएर म यहाँ बोलाउनेछु। हालेलुया। तर त्यसको लागि म को कोसँग को कोलाई अनफ्रेन्ड गर्नुपर्ने, को कोसँग सङ्गति तोड्नुपर्ने, म यो एक हप्तामा तयार गर्नेछु। म यो 19 आशिषमय 19 बनाउन चाहन्छु, विजय 19 बनाउन चाहन्छु। कतिले यो मेसेज फेसबुकमा पनि लोड हुन्छ, उनीहरूले पनि सुन्दैछ, अब डीके दानियलले अब कडा स्टेप लिँदैछ भनेर। म कसैको दयामा बाँच्न चाहन्न, कसैको दयामा बाँच्न चाहन्न, कसैको दयामा बाँच्न चाहन्न, तर इन्टिग्रिटीमा कसैले यो परमेश्वरको दास हो, यसले परमेश्वरको सेवा गर्दैछ भन्ने भावनाले कसैले माया गर्यो भने त्यो मात्र म स्वीकार गर्छु। म माग्ने मान्छे होइन, म भिखारी होइन। धेरैले सोचेको होला डीके दानियल भिखारी जस्तो माग्छ। नो, मेरो जमिरले दिँदैन। मेरो स्वर्गीय पिता स्वर्ग र पृथ्वीको मालिक हुनुहुन्छ। संसारमा पनि मेरो बाबु ब्रिटिस आर्मीको क्याप्टेन हुनुहुन्छ, असङ्ख्य पैसा छ उहाँसँग, तर मैले मागेको छुइनँ, माग्ने छुइनँ, के छ त? स्वर्गको बाबुलाई माग्दैन, संसारको बाबुलाई माग्नु के ठुलो कुरा हो र? तर म 19 बेग्लै बनाउन चाहन्छु। त्यो मानिसहरूसँग मेरो सम्बन्ध म नवीकरण गर्न चाहन्छु, जुन मानिसहरूले विश्वास र प्रतिज्ञाद्वारा विश्वास र प्रतिज्ञा, के अरे, विश्वास र धैर्यताद्वारा परमेश्वरको वचनमा भएको प्रतिज्ञा र आशिष हासिल गरेका छन्। त्यो मानिसहरूलाई म साथी बनाउनेछु, त्यो मानिसहरूसँग मेरो मित्रतालाई कायम गर्नेछु, मित्रतालाई म कायम गर्नेछु, किनभने म 19 आशिषमय साल बनाउन चाहन्छु। म तपाईँलाई चुनौती दिन्छु, तपाईँले पनि बनाउनुहोस्। यो हप्ता समय लिनुहोस्, समय। हालेलुया। अनि हग्गैको पुस्तकमा सक्नु आँटे, हग्गैको पुस्तक 1:5 म मेरो म मेरो आर्थिक कुराहरूमा रिभाइज गर्न चाहन्छु। किन म आशिषित भइनँ? किन मैले सोचेको जस्तो प्रभुको राज्यमा दिन सकिनँ? किन म इमान्दार हुन चाहन्छु, प्रभुको राज्यमा किन दिन सकिनँ? किन प्रभुको राज्यमा खर्चिन सकिनँ? म रिभाइज गर्छु। तपाईँले रिभाइज गर्नुहोस्। आजको दिन आइपुग्दा हामी सप्तान्तमा छौँ। सप्तान्तमा हग्गैको पुस्तक कतिले पाउनुभयो? हग्गै मैले पाउन आँटिन त कहाँनिर छ? हाँ, पाएछु है, तर न्या पायो। ल, अब तिमी पनि स्कुलमा आउनु पाउँछ तिमीले पनि। हग्गै 1:5 भन्छ, अब त्यसकारण परमप्रभु यहो सेनाहरूको परमप्रभुले यसो भन्नुहुन्छ, तिम्रो चालहरूलाई ध्यान देऊ। Consider your ways. तिमीले धेरै बटुल्यौ तर थोरै ल्यायौ, धेरै खायौ तैपनि तिमीलाई प्रशस्त भएन, धेरै पियौ तर तिम्रो तिर्खा मेटिएन, तिमीले लुगा त लगायौ तर तिमीलाई न्यानो भएन, तिमीले धेरै तलब कमायो, धेरै ज्याला कमायो, धेरै कमायो तर तिमीले चाहिँ दुलो परेको ब्यागमा राख्यौ। म यो एक हप्ता म चेक गर्नेछु, किन मैले धेरै छोरे थोरै बटुले। म चेक गर्नेछु, धेरै खाएँ किन म खाइनँ, धेरै पिएँ किन मेरो तिर्खा मरेन, धेरै लगाएँ किन म न्यानो भइनँ, धेरै कमाएँ तर किन चाहिँ घरमा पुग्दाखेरि आएन, दुलो परे, कसरी चाहिँ दुलो परेको भाँडामा राखेँ। म यो साल यो हप्ता बसेर हेर्छु। तपाईँ पनि हेर्नुहोस् सप्तान्तमा आउँदाखेरि, यो सप्तान्त हो यो 2018 सालको। तपाईँको व्यापार किन सप्रेन, तपाईँको नोकरी किन सप्रेन, तपाईँको किन सम्बन्ध निर्माण भएन, किन तपाईँको आशिष तपाईँले प्राप्त गर्नु भएन, किन प्रतिज्ञाहरू तपाईँको जीवनमा आएन। यो सप्तान्त सिरियस भएर तपाईँले आफ्नो काम जाँच्नुहोस्, आफ्नो चाल जाँच्नुहोस्, त आफ्नो सम्बन्ध जाँच्नुहोस्, आफ्नो सङ्गति जाँच्नुहोस्, आफ्नो जीवन जाँच्नुहोस्। कस्तो मान्छेसँग तपाईँको उठबस ज्यादा भयो, ठ्यामख्याम बढ्यो, जाँच्नुहोस् यो सप्तान्तमा। त्यसै भएन होला, तपाईँ परमेश्वरको छोराछोरी हुनुहुन्छ, स्टिल किन त्यस्तो भयो? साथले भन्छ कन्सिडर your wage. सेनाहरूको परमप्रभु भन्नुहुन्छ आफ्नो मार्ग जाँच, आफ्नो मार्ग जाँच। हामी यदि आफ्नो मार्ग जाँच्छौँ भने हामी सफल हुन्छौँ। नेपाली बाङ्गोमयमा एउटा शब्द छ, सिंहावलोकन। सिंहावलोकन, सिंहले के गर्छ अरे? नेसनल जोग्राफीमा हेर्नुहोस् त, एकदमै बब्बर से छाती फुलाएर हिँड्छ, कस्तो गर्दै हिँड्छ, एकहोरो जाँदैन, अलिक पर जान्छ, अलिक पर गएर यसो गर्छ, फर्केर हेर्छ पछाडि, त्यसलाई सिंहावलोकन भन्छ। उसले आफ्नो मार्गहरू, आफ्नो क्षेत्र अवलोकन गर्छ। हामीले पनि अवलोकन गरौँ, तपाईँ र मेरो हिँडाइ, तपाईँ र मेरो बाटो, कुन बाटो हिँडेर आयौँ, कुन बाटो हामीले टेकेर आयौँ, हामीले फर्केर हेरौँ। ठिक छैन भने 2019मा सुधारौँ। आमेन। ल आमेन, सुधारौँ। अन्तिम पद, अनि मैले सकेँ। यो यहोशूको 18:3, यहोशूको 18:3 मलाई यो आज बिहान म 18 मैले सकेँ। अब मैले यो यहोशू र एउटा पुस्तक सक्नु छ, अनि यो मेरो बाइबल यो साल एकपल्ट सकेँ मैले। 17मा एकपल्ट सकेँ, 18मा सक्छु म, यो सक्छु, अनि न्यायकर्ता अनि म सकेँ, अनि फेरि म सुरु गर्छु। बाइबल पढ्नुहोस्, यो परमेश्वरको वचन हो, आत्मालाई खुवाउनुहोस्। तपाईँसँग फेसबुक हेर्ने समय छ, टिभी हेर्ने समय छ, गफ मार्ने समय छ, च्याटिङ गर्ने समय छ, किन बाइबल पढ्ने समय छैन? किन छैन बाइबल पढ्ने? बाइबल पढ्नुहोस्। यहाँ के भन्छ भने 3 पदमा, तब यहोशूले इजरायलका सन्तानलाई भने, किन तिमीहरूले परमप्रभु परमेश्वरले तिमीहरूको परमप्रभु परमेश्वरले तिमीहरूको पिता पुर्खालाई दिनुभएको जमिनलाई उठेर गएर कब्जा गर्न किन तिमी नेग्लेक्ट गर्छौ, व्यवस्था गर्छौ भनेको छ।
हालेलुया। किन व्यवस्था गर्छौ? परमप्रभु परमेश्वरले तपाईँ र मलाई ख्रीष्ट येशूमा स्वर्गीय स्थानमा हरेक आत्मिक आशिष दिनुभएको छ, प्रतिज्ञाहरू गर्नुभएको छ। तर तपाईँ किन व्यवस्था गर्नुहुन्छ? किन व्यवस्था गर्नुहुन्छ? किन अल्छी गर्नुहुन्छ? किन प्रार्थना गर्नुहुन्न? किन सुत्नुहुन्न? किन सुत्नुहुन्छ? किन फास्टिङ बस्नुहुन्न? किन व्यवस्था गर्नुहुन्छ? आज तपाईँ आशिष पाउनु भएको छैन भने, प्रतिज्ञा पाउनु भएको छैन भने परमेश्वरले नदिएर होइन, तपाईँले व्यवस्था गरेर हो, तपाईँले नेग्लेक्ट गरेर हो, तपाईँले माया आफूलाई ज्यादा माया मारेर हो, माया गरेर हो। अनि माया गरेपछि माया मार्छ। हेर्नुहोस्, आज हामी परमेश्वरको छोराछोरी हौँ बाइबलले भन्छ भने परमेश्वरको छोराछोरी भएर बाँच्छौँ। आमेन। परमेश्वरले भन्नुहुन्छ तिमीहरू उहाँका निजी प्रजा हो, हामी उहाँका निजी प्रजा बनौँ। तिमीहरू पवित्र जाति हो, हामी पवित्र जाति हौँ। मन र विचारमा हामी पवित्र हौँ, काममा पवित्र हौँ। अनि उहाँले भन्नुहुन्छ तिमीहरू राजकीय पुजारीगिरी हो भने हामी राजकीय पुजारीगिरी हौँ। आराधना गर्ने शनिबारको दिनमा त आराधनामा हामी नआउँ, आराधना गर्ने हाम्रो जीवनशैली होस्। आराधना भनेको जीवनशैली हो। दशांश भेटी ल्याउनु भनेको जीवनशैली हो, करकाप होइन। मलाई के भन्छ यहाँ यो पैसा राख्नेहरूले, अब हाम्रो अहिले पहिलेको जस्तो आम्दानी घट्यो। हाम्रो आम्दानी घटेको छैन, तपाईँहरूको मन साँघुरो भएर गएको छ, तपाईँको मन खुम्चिएर गएको छ। हाम्रो आम्दानी साँघुरो भएको होइन, तपाईँको मन खुम्चिएर गएको हो, तपाईँको मन साँघुरो भएर गएको हो। तपाईँले परमेश्वरप्रतिको भरोसा र विश्वास तोड्दै हुनुहुन्छ। घाटा चर्चलाई छैन, तपाईँलाई छ। यदि तपाईँले मैले दशांश र भेटी दिइनँ भने चर्चको आम्दानी घट्छ भनेर सोच्नु भएको छ भने परमेश्वरले कतैबाट जुटाइदिनुहुन्छ यो मण्डलीलाई रनिङ गर्नको लागि। तर तपाईँले दशांश र भेटी ल्याएर पाउने आशिष तपाईँले गुमाउनुहुन्छ। आमेन दिनुहोस्। आमेन, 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 आमेन। तपाईँले आमेन भनेर आफूलाई साक्षी बनाउँदै हुनुहुन्छ। एस्तर र मोर्दकैले भन्यो, त्यसै तिमी त्यहाँ पुगेको होइनौ। आज तिमी यहुदीको लागि बोलेनौ भने नबोल, तर यहुदीको लागि बोल्ने कतैबाट मान्छे आउनेछ, तर तिम्रो जाति जान तिमीलाई नै धेरै, तिमी पनि मर्नेछौ त्यसमा। हेर्नुहोस्, परमेश्वरको सेवकाई खेलठट्टा होइन, परमेश्वरको सेवकाई खेलठट्टा होइन, सेवकाई पवित्र हो। अनि हामी खेलबाड गर्न सक्दैनौँ। त्यो सेवकाईमा हामी सबै समावेश छौँ। आमेन। त्यसको प्रभुको स्तुति होस्। 2018 साल बितेर जाँदैछ। यदि हामी पापमा थियौँ हामी निस्कौँ, अविश्वासमा थियौँ विश्वासमा आउँ। अनि हाम्रो सङ्गति खराब मानिसहरूसँग थियो, अविश्वासीसँग थियो, पापीहरूसँग थियो, हामी हाम्रो सङ्गति सुधारौँ।